दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला कुटिरो.com हेर्दै हुनुहुन्छ। आज हामी कुटिरो.comमा एउटा विशेष संवादको तयारी गरिरहेका छौँ। खास गरी देशमा 72 सालमा संविधान निर्माणपछि जुन खालको राजनीतिक नेतृत्वले देशको नेतृत्व गरिरहेको थियो, त्यो नेतृत्वले जनताका समस्याहरू समाधान गर्न नसकेपछि व्यापक रूपमा असन्तुष्टिहरू बढ्न थालेपछि देशमा सरकारप्रतिको असन्तुष्टि बढ्दै गयो। युवाहरू सडकमा आउन थाले, युवाहरूले सडकमा अरू युवाहरूलाई आउन आह्वान गर्न थाले र भदौ 23 र 24 गते नेपालमा एउटा ठुलो उथलपुथल भयो। त्यो चाहिँ जेनजी उमेर समूहका युवाहरूले यो उथलपुथल ल्याइसकेपछि एक खालको परिवर्तन भयो र आज त्यो परिवर्तनको बलमा नयाँ चुनाव भएर नयाँ सरकार बन्ने प्रक्रियामा छ। र त्यति हुँदै गर्दा कर्णालीले जेनजी मुभमेन्टमा कुन खालको योगदान गर्यो गरेन भन्ने विषयमा धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ। तर जेनजी मुभमेन्टमा काठमाडौँमा रहेर एकदम धेरै व्यवस्थापन गरेको एकजना व्यक्ति अनिल बानिया हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग नै छलफल गर्दैछौँ। अनिलजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
खास गरी यो जेनजी आन्दोलनको पृष्ठभूमि के थियो हैन? आवरणमा देखिँदा मान्छेहरूले आन्दोलन भइसकेपछि, विद्रोह समाप्त सम्पन्न भइसकेपछि, नयाँ सरकार बनिसकेपछि मात्रै थाहा पाए, तर त्यसको तयारी कसरी भइरहेको थियो?
धेरै धेरै धन्यवाद सर्वप्रथम हजुरहरूलाई, कर्णालीवासी सम्पूर्ण जो जतिले मिडिया हेरिराख्नु भएको छ सम्पूर्णलाई म हार्दिक नमस्कार टक्र्याउँदछु। सर्वप्रथम यहाँले जिज्ञासा राखेको कुरा चाहिँ यो जेनजी आन्दोलनको मुख्य एजेन्डा भनेकै कुशासन, भ्रष्टाचार र तपाईँको चाहिँ जति पनि व्यथितिहरू भए होइन, यसको चाहिँ एउटा मूल जरो नै तपाईँको जेनजी आन्दोलन बन्यो। यो विगत लामो समयदेखि नेपो किड्स बेबीहरू भनेर एउटा ट्रेन्डहरू चल्यो होइन। त्यो लगत्तै अब हामी नेपालले पनि हामीले एउटा के डिसाइड गऱ्यौँ, यो आन्दोलनलाई चाहिँ भव्य सभ्य र चाहिँ एउटा नागरिकप्रतिको चाहिँ एउटा राम्रो बनाउनुपर्छ भनेर हामीले यो आन्दोलनको सुरुवात गऱ्यौँ र यो आन्दोलनको क्रममा विभिन्न जेनजी उमेर समूहका मान्छेहरू जोडिए। त्यो लगत्तै केही दिन अगाडि नेपाल सरकारले, केपी ओलीको सरकारले यो सामाजिक सञ्जाल बन्देज गरेको थियो र यसको प्रभाव देशभरि नै परेको थियो र एकदमै यो फ्रस्ट्रेट भएर मान्छेहरू विदेश जानुपर्ने, हजुर एकदमै यो उकुस मुकुस भयो।
त्यसमा उकुस मुकुस भइरहेको थियो नि त त्यो सामाजिक सञ्जालले गर्दा।
अनि त्यसपछि त्यो लगत्तै जेनजी आन्दोलन सुरु भयो। सुरु भइसकेपछि हजुरको चाहिँ हामीले एकदमै शान्तिपूर्ण गर्न खोजेका थियौँ र बिचमा चाहिँ अब केपी ओलीले नै निर्देशन दिनुभएको थियो जस्तो लाग्छ, किनभने उहाँले सरकारको प्रधानमन्त्री भइसकेपछि नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले होइन उहाँ जिम्मेवारी लिनुपर्छ उहाँले होइन।
तर उहाँले चाहिँ आफूले निर्देशन दिएको होइन,
उहाँ चाहिँ देशको प्रधानमन्त्री भइसकेपछि गोली चलिसकेपछि तपाईँको अन्तर्राष्ट्रिय मानव अधिकारको पनि चासो बढ्यो, सबै विभिन्न ठाउँको चासो बढिसकेपछि पछि राजीनामा दिन बाध्य हुनुभयो होइन। देशका विभिन्न ठाउँहरू जले अनि त्यो जलाउनेमा चाहिँ अधिकांश अदालतमा त अदालत जले, तपाईँको चाहिँ सिंहदरबार जल्यो होइन। यो जलाउने सबै रिजन बिहाइन्ड चाहिँ केपी ओली नै हो र यो यसको टिम नै हो
तर उहाँले त आफ्नो चुनावी मुद्दा नै देश जलाउनेहरूको विरुद्ध भनेर उठाउनु भयो नि त।
होइन। देश जलाउने यदि उहाँ कि हामी भन्ने अहिले चुनावले नै प्रश्न पारिसकेको छ त। आजको यो मत परिणाम हजुरले देखिराख्नु भएको छ त। जनता जनार्दन हुन्, जनताले राम्रोसँग मूल्याङ्कन गर्छन्। यदि हिजो हामीहरू नै गलत थियौँ भने, जेनजी आन्दोलनले गरेको जुन म्यान्डेट गलत थियो भने आज उहाँहरू त अग्रपन्थीमा हुनुहुन्थ्यो होला नि त। आज लुकेर भाग्नुपर्ने होइन, तपाईँको चाहिँ हजारौँको मतान्तरले चाहिँ कोही प्रतिपक्षले आएर जित्नुपर्ने त थिएन होला नि त। त्यो कारणले गर्दाखेरि यो उहाँहरूको भ्रम हो। अदालतमा हाम्रो मुद्दा होइन, यो प्राय अपराधीहरूको मुद्दा अदालतमा हुन्छ। अदालतमा हामीले किन जलाउनु पर्यो होइन, सिंहदरबार हामीले किन जलाउनु पर्यो, यो हाम्रो गौरवको कुरा हो होइन। जलाउनेहरूलाई कारवाही भइरहेछ र यसको चाहिँ प्रतिवेदन पनि अब सार्वजनिक हुँदैछ।
होइन, यस्तो भयो कि जस्तो योभन्दा पहिला जति पनि आन्दोलन भयो, 2007 सालमा भयो, 17 सालमा भयो, होइन, 36 पछि भयो, 48 भयो, 62 63को आन्दोलन, यिनी सबै आन्दोलनको इतिहास हेर्दाखेरि प्रशासनिक केन्द्रहरू जलेका थिएनन् होइन।
हजुर हजुर,
र मैले बीपीको विषयमा पढ्दै गर्दा, बीपीको आत्मवृत्तान्तहरू पढ्दै गर्दा उहाँले चाहिँ 17 सालमा जे जति भयो नि उहाँले आन्दोलन गर्दाखेरि होइन, यो 2007 सालको आन्दोलनको बेला जे जति क्षति भयो त्यसको जिम्मेवारी म आन्दोलनकारीको तर्फबाट लिन्छु भन्नुभएको थियो होइन, भन्नुभएको छ, त्यो तथ्य हो। तर अहिलेको जेनजी मुभमेन्टमा जेनजीको नेतृत्व गरेका अगुवाहरूले आन्दोलन भएको क्षतिको जिम्मेवारी लिनु पर्दैन त?
यस्तो छ हजुरको चाहिँ प्रतिवेदन सार्वजनिक हुँदैछ, प्रतिवेदनमा रिपोर्ट आउला होइन, दोषी कसलाई देखाउँछ होइन, निर्दोष कसलाई भन्छ, त्यो प्रतिवेदनले सार्वजनिक गर्ने कुरा हो। आयोग बनाएको छ होइन, आयोग बनिसकेपछि अब आजभोलि नै यो चाहिँ सार्वजनिक गर्छु भनेर उहाँले एउटा चाहिँ ऊ पनि आइरहेछ, न्युजहरू पनि आइरहेछ। अब हजुरले भने जस्तो आन्दोलनको नेतृत्व गरिसकेपछि जिम्मा लिनुपर्छ भन्नुभयो होइन। अब यो तपाईँको कसरी भयो र किन भयो भन्ने कुरा हामीले पहिला त्यो बुझ्नु जरुरी छ। पहिला तपाईँको चाहिँ बच्चाहरूलाई मारे यिनीहरूले होइन, हामी आफै पनि त पीडित हो नि त।
हजुरको चाहिँ हाम्रा कतिपय साथीहरू ढले होइन, तपाईँको चाहिँ त्यत्र बालबालिकाहरू मर्दै गर्दा होइन देश जल्यो, देश त आक्रोशमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ फाइदा उठाए। हेर्नुहोस्, जेनजीको नाममा तपाईँको आतङ्ककारीहरूले फाइदा उठाएको हुन् होइन। त्यो कतिपय ठाउँमा चाहिँ तपाईँको अन्य सोभियोका नेवी सङ्घका त्यहाँ मान्छेहरू घुसपेट भएर आएका कुराहरू त विद्यादेवी घरको घर, देवीको घर हामीले जलाएको हो
गगन थापाको घर जलाउँदाखेरि गगन थापाले आफै भन्नुभयो नि त, मेरो घर चाहिँ एमालेहरूले आएर जलायो भन्नुभयो होइन।
होइन। गगन थापाले स्वयं भन्नुभएको छ, अनि उहाँले स्वयं भन्नुभएको छ हो। अनि यिनीहरूले एमाले कङ्ग्रेसको घर जलाएका छन्, कङ्ग्रेस हामी अहिलेसम्म कुनै पनि नेताको घर गएका छैनौँ, यिनीहरूका हामीले ठाउँ पनि देखाएको छैनौँ। अनि प्रशासनिक भवनको तपाईँले कुरा गर्नुहुन्छ, हाम्रो सम्पत्ति होइन, हाम्रो सम्पत्ति हामीले किन जलाउने, आवश्यक छैन नि त। आज जसले जेसुकै भने पनि प्रतिवेदन सार्वजनिक हुँदैछ, फुटेजहरू तपाईँ 30-40 हजार 50 हजार जति फुटेजहरू तपाईँको चाहिँ सङ्कलन भइरहेछन्, त्यहाँबाट देखिएला। भोलि हामीले त्यस्ता गतिविधिहरूमा संलग्न छौँ भने हामी पनि कारबाहीको दायरामा जान तयार छौँ। यो देश भने कस्तो हो भनेदेखि कसैको राज्य होइन, सार्वजनिक सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो, हाम्रो सम्पत्ति हामी आफैले जगेर्ना गर्ने हो होइन। अब यो जतिले पनि जलाएछन्, जे जे अपराधीहरूलाई चाहिँ त्यो कटघरामा ल्याएर उनीहरूलाई कारबाही चाहिँ हुनुपर्छ, यो हाम्रो पनि माग हो। र यो आन्दोलनको जिम्मा चाहिँ हजुरको चाहिँ यो सबै केपी ओलीले लिनुपर्छ यसको।
भनेपछि यो छानबिन आयोगले जस्तो खालको प्रतिवेदन सार्वजनिक गर्छ त्यसमा चाहिँ तपाईँहरूको सहमति हुन्छ।
हुन्छ, न्याय दिनुहुन्छ उहाँले, हामीलाई थाहा छ तपाईँहरूको चाहिँ, किनभने कोही पनि मान्छे त्यो स्टेक होल्डरमा बसिसकेपछि उहाँहरूले चाहिँ अन्यायलाई अन्याय र न्यायलाई न्याय दिनुहुन्छ, उहाँहरूले चाहिँ गलतलाई गलत र साँचोलाई साँचो भन्नुहुन्छ उहाँले।
अब यो आन्दोलनको पृष्ठभूमि तपाईँले बताउनु भयो, आन्दोलन सफल पनि भयो होइन, नयाँ सरकार पनि बन्यो। नयाँ सरकार बनिसकेपछि कर्णालीको प्रतिनिधित्व गराउने मामला पनि जेनजी अगुवाहरूले राम्रो भूमिका खेले, त्यसको एउटा अगुवा तपाईँ पनि हो होइन।
हजुर, एक्ज्याक्टली, हो हो हजुर।
यति गरिसकेपछि पहिलोपटक इतिहासमा कर्णालीले न्याय पाएको हो भन्नुहुन्छ तपाईँ?
42 सालपछि जुम्लामा अहिले हामीले माधव चौलागाईलाई एउटा मन्त्रीको रूपमा पाएका छौँ। र मलाई के लाग्छ भनेदेखि अधिकांश यो 6 महिने सरकारले चाहिँ यसको म्यान्डेट भनेको चुनाव गराउने हो। आज यो इतिहासमा नाम लेखिएको छ।
चुनाव गर्नु
यसको लागि म सर्वप्रथम प्रधानमन्त्री सुशीला कार्की होइन, तपाईँको चाहिँ निर्वाचन आयोगको तर्फबाट अब विशेष गरी सगुन शमशेर राणा मान्यज्यू लगायत हाम्रो अर्थमन्त्री अनि गृहदेखि लिएर सम्पूर्ण गृह प्रशासन चलाउने हाम्रो चाहिँ आइजी साहब अनि नेपाल आर्मी, सबभन्दा धेरै नेपाल आर्मी, सबैलाई म हृदयदेखि नै धन्यवाद दिन र विशेष गरी नेपाली जनताहरूलाई जसले चाहिँ निष्पक्ष रूपमा एउटा चुनाव सम्पन्न गराइदिनु भयो यहाँहरू सबैको चाहिँ सहयोगले, त्यसका लागि म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी कर्णालीले अहिले केही हद न्याय पाएको छ भन्न चाहन्छु म। ढिला त ढिला भइसकेको थियो, तर पनि अहिले अधिकांश यो बहुवर्षीय आयोजना, नेपालको वान एन्ड ओन्ली बहुवर्षीय आयोजना हामीले चाहिँ अस्ति स्वीकृत गरायौँ। हजुरको चाहिँ यो सुर्खेत महाबु हुँदै जुम्ला जोड्ने सडक खण्ड दैलेख होइन, त्यसपछि लिएर अहिले हामीले विभिन्न ठाउँमा चाहिँ इलाका प्रशासन कार्यालयदेखि लिएर नापी कार्यालयदेखि लिएर आवासीय विद्यालय, आङ्गिक क्याम्पसहरू, भौतिकका चाहिँ निर्माणका सडकका कालेपत्रेदेखि लिएर बेली ब्रिजदेखि लिएर धेरै कार्यहरू हामीले मिलेर टिममा गऱ्यौँ होइन। यो एउटा ऐतिहासिक सफलता पनि हो होइन। आज विगत लामो समयदेखि कर्णालीका जनताहरूलाई झुक्याएर राखेको एउटा चाहिँ गलत प्रविधिका मानसिकता भएका हाम्रा नेताजीहरूले दिएको एउटा गलत भाष्यको आज हामीले चिरफार गरेका छौँ। यो छोटो अवधिमा पनि निर्वाचन गर्ने भनेर पठाइएको थियो, तर हामीले पनि यसलाई के सकिन्छ भने पुसअप गरेर हामी रात दिन नखाई नसुतिकन पनि हामीले चाहिँ कर्णालीको चिन्तन र चासो लिएर केही कामहरू गर्दैछौँ।
खास गरी यो जेनजी मुभमेन्टप्रति जति खाले आरोपहरू लागिरहेका छन् नि, लागे नि त्यो अवधिमा, चुनावले चाहिँ त्यसलाई निस्तेज गर्यो भन्नुहुन्छ?
हजुर हजुर हजुर, होइन यस्तो छ, यो निश्चित भन्दाखेरि पनि तपाईँको चाहिँ विशेष गरी तपाईँको हामीले के बुझेका छौँ भनेदेखि जेनजी आन्दोलन भनेको उमेर समूह हो। हेर्नुहोस्, यो कसैले नेतृत्व गरेर कसैले चाहिँ यसलाई बोलाएर गरेको होइन। सबै युवाहरू आक्रोश आएर आज जुम्लामा हामीले उहाँहरूलाई कुनै विज्ञप्ति दिएर ल आन्दोलन गर भनेर भनेका थियौँ र मुगुमा भनेका थियौँ हामीले।
थिएन,
देशभरिका युवाहरूको आक्रोश थियो। यहाँका नेताहरूले पटक पटक जनतालाई झुक्काउने, जनताको चाहिँ रगत चुसेर। अब अहिले तपाईँ हेर्नुहोस् न, जुम्लामा कति दिन फ्लाइट आउँछ दिनको, महिनामा कति दिन फ्लाइट आउँछ ल भन्नुहोस् त मलाई?
मुस्किलले एउटा, मुस्किलले हप्तामा दुईवटा यस्तो छ नि हाम्रो त।
एक दिन हो। अनि हाम्रो हिजो जाँच कति थिए, हामी प्राइभेट सेक्टर छोडिदिउँ। अन्त तपाईँ हस्पिटलको अवस्था हेर्नुहोस्, कास अहिले यहाँ बनाएको छ, यसको स्तर उन्नति गर्नुपर्ने होइन। यहाँ पनि नसकेका बिरामीहरू हामीले काठमाडौँ नेपालमा पठाउने गरेका छौँ। अब विद्यालयका कुराहरू, अब अघि मलाई एकजना चाहिँ क्याम्पस चिफले के भन्दै हुनुहुन्थ्यो भने यो हाम्रो भवन चुइने भयो, विष्णु पौडेलले त तपाईँको चाहिँ ताचलमा चाहिँ 12-14 करोड हाल्यो, तर हाम्रो जुम्लालाई हेरेन हजुर भन्नुभयो। अनि यो न्याय हो कि अन्याय हो यो?
त्यो चाहिँ
अनि एउटा तपाईँको 20% भूगोल अगटेको कर्णाली, 6% जनसङ्ख्या छन्, अनि जम्मा 2 देखि 3% मात्रै बढेर जानु यो न्याय कि अन्याय? त ल तपाईँ आफै भन्नुहोस् न मलाई, अन्याय हो नि।
भन्ने
एउटा प्रदेशको भन्दा बढी बजेट एउटा जिल्लाको जान्छ, यो न्याय कि अन्याय?
यो
टावरहरू बन्नुपर्ने ठाउँमा एनटिसीका टावरहरू, विद्यालयहरू, स्वास्थ्य भवनहरू बन्नुपर्ने ठाउँमा भ्यू टावरहरू बनिएका छन्। मैले यहाँ देखिरहेको छु, डाँफेमा पनि एउटा भ्यू टावर बनेको छ तपाईँको चाहिँ होइन?
छ
त्यो ठाउँमा चाहिँ तपाईँ एनटिसी टावर बनाए कति फाइदा हुन्थ्यो मान्छेलाई, कम्युनिकेसनको वे त बन्थ्यो नि त। त्यो भ्यू टावर बनाउन केही नभए पनि मलाई जहाँसम्म लाग्छ 50-60 लाख लाग्यो होला। त्यो 50-60 लाखले त तपाईँको 5-7 वटा टावर बन्थ्यो होला नि त। त्यो टावरले मान्छेको कम्युनिकेसन अगाडि बढ्थ्यो होला नि त। अनि त्यो कारणले गर्दाखेरि मेरो क्लियर म्यान्डेट के हो भनेदेखि यदि हामीले न्याय पाएको भए, सरकारले राम्रोसँग चलाइदिएको भए हामीलाई पोलिटिक्समा आउन र हामीलाई चाहिँ यो भनौँ न आन्दोलन गर्न आवश्यकता थिएन। हजुरको चाहिँ 2063 हजुर
भनेपछि यो समग्र अन्याय अत्याचार विरुद्धको आक्रोश सडकमा देखिएको।
हो हो हो। आर्जु देउबा राणाको घरमा त्यत्रो पैसा भेटिनु त्यो एआईले बनाएको भन्छ नि, फ्याक्ट चेक गर्नुहोस् न, भोलि प्रतिवेदनलाई सार्वजनिक गर्ला नि त। करोडौँका सम्पत्तिहरू यिनका चाहिँ नाममा छन्। सरकारी कर्मचारी भइसकेपछि उहाँको छानबिन हुनुपर्छ होइन, छानबिन हुनु परेन? अन्याय र न्याय
जस्तो अब नयाँ सरकारले त छानबिन पनि गर्ला होइन, कसले कति सम्पत्ति कमाएको छ होइन, फेरि धनी बन्न पाइन्छ, तर धनी बन्ने बाटाहरू कस्ता हुन् भन्ने कुरा हो नि त प्रश्न होइन।
एक्ज्याक्टली हो हो पाइन्छ होइन। तपाईँको धनी मान्छे धनी गरिब भनेको सोचले बुद्धि विवेकले हुन्छ नि त, पाइँदैन।
फेरि अब यो कसैको घर हुन पाइन्न, धनी बन्न पाइन्न भन्ने विषयमा त हामीले सोच्न भएन,
होइन यस्तो यस्तो होइन, यो तपाईँको पृष्ठभूमि पनि हेरिन्छ नि त।
त्यो पृष्ठभूमि
चप्पल पड्काउँदै संसद पुगेकाहरू सुनका चाहिँ महलमा बसेका पनि इतिहास छन् नि त होइन।
त्यो समस्या हो। कोही मान्छे रातारात धनी बन्छ भने यो चाहिँ समस्या हुनसक्छ भन्ने
हो होइन होइन, त्यो त्यसमा हामीलाई समस्या होइन। मान्छे दुःख गर्छ, श्रम गर्छ, मान्छेले चाहिँ आफ्नो जीविकोपार्जन गर्छ र ऊ धनी बन्छ, त्यो राम्रो विषय हो नि त। देशलाई ट्याक्स तिरिरहेको हुन्छ, उसले आफू पनि पालिन्छ, देशलाई पनि पाल्छ होइन। तर अनैतिक सम्पत्ति होइन, तपाईँको भ्रष्टाचार गरेर होइन, जनताको पैसा चाहिँ चुसेर बनाएको सम्पत्ति त्यो त सरासर अनैतिक भनिन्छ नि त। त्यसलाई नि त हो नि हामीले अनैतिक भन्ने भनेको।
हो। त्यो सरकारमा बस्नेहरू नेताहरू सबैले बजेट त्यत्रो कहाँ छ त भन्छन् नि होइन। अहिले पनि देश ऋणमा चलिरहेको छ
बजेट एकचोटि हजुरले रातो किताब हेरिदिनु पर्ला हजुर। अहिले नेपाल सरकार, म तपाईँलाई भनौँ एउटा कुरा, नेपाल सरकारको बजेट
नै, उहाँहरूको के, उहाँहरूको
होइन, सुन्नु न, तपाईँले भने जस्तै बजेट कहाँ छ भन्नुहुन्छ नि तपाईँले होइन?
हामीले होइन, उहाँहरूले भन्नुहुन्छ कि हामी त छ भन्छौँ होइन।
ओ एक्ज्याक्टली, ल सुन्नुहोस् है, ल है, रातो किताबमा तपाईँको अहिले तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गत जम्मा 15% मात्र तपाईँको चाहिँ बजेट खर्च भएको छ।
जस्तो धेरै बजेट त हाम्रोमा आएको छैन, खर्च भएको छ,
त्यत्रो तपाईँको 85% बजेट कहाँ गयो? शिक्षामा हेर्नुहोस् त्यस्तै छ, भौतिकमा हेर्नुहोस् त्यस्तै छ। यो तपाईँको चाहिँ हिजोका दिनमा यिनीहरूले डिपिआर र तपाईँको चाहिँ भनौँ न त्यसको नाममा लुटेको चरम लुट गरेका छन् कि यिनीहरूले चाहिँ। अब मलाई एउटा पर्यटनको एकजना चाहिँ सरले भन्नुहुन्थ्यो, सर यो कर्णालीतिर हाम्रो चाहिँ एकजना मन्त्री हुनुहुन्थ्यो होइन, अब नाम नलिउँ, अब सबै थाहा पाइसक्नु भएको छ। उहाँले के भन्नुहुन्थ्यो भने, सर यो होइन करोडौँको बजेटहरू लानुहोस् न, त्यहाँ त भौतिक रूपमा भौतिक उहरू बनाउनुहोस् तपाईँहरूले, किन तपाईँहरूले चाहिँ यसरी चाहिँ 10-10 लाखका कोटेसनहरू लिनुहुन्छ, किन तपाईँले 15-15 लाखका चाहिँ समितिहरू बनाउनुहुन्छ भन्दाखेरि एकैचोटि लाखौँ करोडौँ अर्बौँका बजेटहरू लानुहोस् न, त्यो परियोजना बनाउनुहोस् न, तपाईँले एउटा परियोजना बनाउनुहोस्, एउटा सफल बनाउनुहोस् ताकि जनतालाई पनि त्यो राम्रो हुन्छ भन्दाखेरि होइन, हामीले जनतालाई चाहिँ एउटा ऊ दिएका छौँ, एउटा ओडामा चाहिँ एउटा कार्यक्रम गर्ने भनेर भनेका छौँ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो समितिबाट दिनुपर्छ। त्यो त मानसिकता सिधै समितिबाट दिनुपर्छ भनेपछि त तपाईँको चाहिँ गलत करप्टेड मान्छे होइन होइन हो।
करप्टेड मानसिकता मानसिकता।
यी नेताहरू माननीय मन्त्रीज्यूहरूले हिजोका दिनमा यसरी गरे होइन, जो चरम लुटे
त्यसो भए त यो समस्या हाम्रो राजनीतिक नेतृत्वमै देखियो नि,
देखियो हजुर, त्यही नै हो। अब तपाईँले कर तिर्नु भएको छैन?
तिरेको छ
कर तिरे बाबत सेवा सुविधा पाउनु भएको छ?
छैन होइन।
अनि तपाईँले त्यसलाई के भन्नुहुन्छ, सुशासन भन्नुहुन्छ कि कुशासन भन्नुहुन्छ तपाईँले?
त्यस्तो हो, करको सिद्धान्त फरक हो होइन।
होइन, तपाईँले सुशासन भन्नुहुन्छ कि कुशासन भन्नुहुन्छ तपाईँले?
करको सिद्धान्त भनेको होइन, त्यो यसै कारणले त यति धेरै अस्थिरता भइरहेछ नि त।
हो एक्ज्याक्टली हो, हाम्रो पनि यही नै हो। हामीले कर तिर्छौँ, हामीले चाहिँ आफ्नो राज्यलाई पर्ने सम्पूर्ण सेवा सुविधा हामी जनताले चाहिँ राज्यबाट खोज्ने कुराहरू राज्यले हामीले दिन सकेन, डेलिभर गर्न सकेन होइन, रिजल्ट दिन अब दिन्छ हजुर।
सो अब दिन्छ भन्नेमा अपेक्षा छ कि छैन?
अब हामी के ढुक्क छौँ भने होइन, दिएन भने हामी पनि अहिले पनि सडकमा छौँ त।
यदि दिएन भने
हामी त भोलि हामी त नागरिकै भएर बसेका छौँ, हामीले कुनै पार्टीको चाहिँ तपाईँको सिद्धान्त बोकेका छैनौँ, राम्रोलाई सपोर्ट गर्छौँ। आज बालेनको नेतृत्वमा चाहिँ एउटा राजसभा अगाडि बढ्दैछ, रविको नेतृत्वमा राजसभा अगाडि बढ्दैछ। रविले गलत गरेको ठाउँमा भोलि रवि पनि भित्र जानुपर्छ, बालेनले गलत गरेको ठाउँमा बालेन पनि जानुपर्छ भोलि, जोसुकै होस् होइन।
भनेपछि तपाईँहरू चाहिँ अहिले चुनावमा नआउनुको कारण हामी सडकमा बसेर उहाँहरूलाई खबरदारी गर्छु भन्ने हो।
हजुर हजुर हो एक्ज्याक्टली होइन, उहाँहरूले राम्रो गर्नुहुन्छ, हामी यो कुरामा ढुक्क छौँ होइन। उहाँहरूको होइन जनलहर एउटा छ, गर्नुहुन्छ, यो कुरामा हामीले विश्वास पनि गर्नुपर्छ।
गर्नु भएन भने तपाईँहरूले खबरदारी गर्ने।
नयाँ आउनु भएको छ, बुढापाकाहरूकोमा के छ भने अनुभवले मात्र देश चल्छ भन्नुभएको छ, अनुभव र अध्ययन दुवै चाहिन्छ देश चल्नलाई। अध्ययन चाहिँ उहाँहरूमा भएन हिजो, त्यही अध्ययन नभएर अझ अहिले डोजर ड्राइभर तपाईँको इन्जिनियर हो नेपालमा चाहिँ होइन, इन्जिनियरको यहाँ कामै छैन हजुर। डोजर ड्राइभरले जहाँ जहाँ ट्र्याक खोल्यो त्यतै ऊ इन्जिनियर हो क्या होइन। त्यो अनि यति धेरै विकृति हुनुको कारण पनि त्यही हो होइन। त्यो कारणले गर्दा पहिला हाम्रो सोच बदलौँ, हामी आफै पनि सभ्य बनौँ र समाजलाई बदल्न धेरै टाइम लाग्दैन जस्तो लाग्छ मलाई। र यो तपाईँको चाहिँ
तपाईँ कर्णालीमा जुन खालको मानसिकता निर्माण भइरहेछ नि होइन, त्यो मानसिकता हामी त हाम्रो सरकारमा पहुँच छैन होइन।
हामी ठुलो नेता बन्न सक्दैनौँ, यस्तो खालको मानसिकता छ नि त होइन। यसलाई चाहिँ कसरी चिर्नुपर्छ भन्ने लाग्छ?
यस्तो छ, यो हामी कमजोर मानसिकता हामीले बोक्नु हुँदैन होइन। हामी सबै नागरिक एउटै सरसमानको रूपले राज्यले हेर्छ हामीलाई। र यो के छ भनेदेखि विगत लामो समयदेखि यहाँ यो इन्फ्रास्ट्रक्चरको कुराहरू नभएर यो राज्यको आँखा नपुगेर हाम्रो त्यो किनभने मान्छेहरूमा त्यो सोच पुगेन क्या। आज यहाँ भनौँ न यत्रो राम्रा राम्रा ऊहरू बन्थे, इन्फ्रास्ट्रक्चरहरू बन्थे, राम्रा राम्रा चाहिँ विकासका कामहरू हुन्थे भने हाम्रो पनि सोच परिवर्तन हुन्थ्यो। आज तपाईँहरू पनि अहिले पनि मान्छे 2 घन्टा हिँडेर स्कुल पढ्न जान्छ, यो बाध्यता कर्णालीमा छ। अझै पनि त्यो मानसिकता त्यो हामीले कर्णालीलाई दिन सकिरहेको छैन। राज्यले एउटा चाहिँ के गरेको छ भने हिजो बजेटकै विषयमा भनौँ न तपाईँ होइन, यो विकास नभएसम्म तपाईँको चाहिँ त्यो मानवको विकास पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि पहिला हामीले विकास गर्नु पर्यो होइन।
अब यसो गरौँ न, तपाईँ चाहिँ हामी सडकमा बसेर भए पनि जुन खालको अघिल्ला सरकारहरूले कर्णालीलाई बजेटमा होइन यत्रो ठुलो भूगोल होइन यति जनसङ्ख्या भएको क्षेत्रलाई होइन
1 करोडको बजेट हालेर अनि 1 अर्बको विकास खोजेर हुन्छ?
हुँदैन, त्यसका निम्ति तपाईँहरू सङ्घर्ष गरिरहनुहुन्छ।
अनि गरिरहेछौँ, हामी गरिरहेछौँ। अहिले बहुवर्षीय योजना स्वीकृत भयो, तपाईँको यो कालोपत्री हुँदैछ होइन, तपाईँ टावरहरू बनाउने प्रक्रियाहरू अगाडि बढ्दैछन्। अब हामीले पर्यटनको यत्रो सम्भावना बोकेको कर्णाली, तपाईँ चन्द्रनाथ, छायानाथ होइन, तपाईँको चाहिँ बडी मालिका, रारादेखि लिएर सोफोक्सुन्डोदेखि लिएर हो
अनि धार्मिक पर्यटनको पनि एकदमै धेरै सम्भावना होइन, प्राकृतिक यो
पचल झरनादेखि लिएर धेरै कुराहरू हामीसँग छन् नि। सब एकदम सम्भावना बोकेको ठाउँ हो नि होइन। चारवटा धाममध्ये सबभन्दा जेठो धामको रूपमा हेरिन्छ छायानाथलाई होइन। यस्ता धेरै प्रकृतिले दिएका चाहिँ ऊहरू हामीसँग छन् यता होइन। अनि तपाईँको ऋणी मोक्षदेखि लिएर
यिनीहरू सबैलाई उपयोग गर्न सकियो भने होइन हामी अगाडि बढ्न सक्छौँ भन्ने हो।
हजुर एकदम एकदम मजाले।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.